नमस्ते, सेवा ब्लग 138 मा चाहिँ यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। र आज चाहिँ हामीले फेरि हिजो अस्ति सिस्नो र ढिँडो खाएको थियौँ अनि बहुतै मिठो भएको थियो। र आज चाहिँ हामीले पोर्कको मासु ल्याएको छौँ र साथसाथै यो गहॅुको डिढो अनि त्यसरी यो पोर्कको मासु हो। हेर्नु, एकदम मिठो छ। अनि त्यसै गरी अनि यता चाहिँ हाम्रो सिन्की बनाएको छ सुपमा यसको साथी। अनि त्यसै गरी मेरो चाहिँ फेरि ओरङ्गेन जुस नै छ र चुचुको चाहिँ शुद्ध करा छ है। ल, शुद्ध कोदोको होइन। ल चाहिँ किनभने ल सेजु ल चाहिँ दिनुहोस् ल। चुचु हरियो खोर्सानी खानुहुन्छ कि? हरियो खोर्सानी।
पर्दैन। यहीँ
ल, ल, यसमा हामीले त्यो पिरो हालेको थियो, त्यही भएर चाहिँ आज चाहिँ ल चाहिँ, ल लिनुहोस्।
ल, खायो है। मिठो भयो।
ल चाहिँ ल। ल। नेपालबाट ल्याएको ल चाहिँ, सिन्की मिठो हो। फेरि यो सुँगुरको मासुसँग ढिँडो चाहिँ मजाले मिल्ने है छु। ल चाहिँ।
ढिँडो त मलाई सानोदेखि मनपर्छ। हाम्रो गाउँतिर ढिँडै खान्छ।
ल, ल। ढिँडो अनि त्यसै गरी च्याङ्ला। हजुर। च्याङ्ला पनि धेरै राम्रो छ। सुप चाहिँ स्वाट्ट पिउनु पर्यो। यहीँ सुपमा पनि खोर्सानी लगाएको, त्यही भएर।
ढिँडो चाहिँ गाउँकै मिठो हो नि।
ल चाहिँ। कोदोको भन्दा गाउँकै ठिक होला छु है। मलाई चाहिँ गाउँकै मनपर्छ। स्वास्थ्यको लागि चाहिँ कोदो पनि राम्रो हुन्छ, तर हामीले चाहिँ अब गाउँकै मनपर्छ बढी जस्तो। र अब यहाँहरूलाई चाहिँ कुन चाहिँ मनपर्छ, यहाँहरूले पनि बनाएर लिनुहोस् यसरी नै, होइन? सही मिठो छ है।
हाम्रो धेरै नै बढी गाउँकै खान्छ। कोदो त्यति हुँदैन। गाउँकै मिठो हुन्छ।
फेरि यो ढिँडो चाहिँ अब कतिपयले मनपर्छ, कतिपयले मन पर्दैन। अब सानो बच्चामा त मलाई पनि त्यति मन पर्दैन थियो।
के को चाहिँ?
यो ढिँडोहरू के। तर पछि पछि खाँदै जाँदाखेरि चाहिँ अब अर्ग्यानिक खाना भएर चाहिँ मिठो लाग्यो क्या।
यो सुँगुर छ भने मेरो चाहिँ पुरै बस्छ भयो।
हजुर, पुरै, त्यही त। तर मजाले पाएछ छु।
मिठो भयो, मासु नि मजाले पाएछ छु।
रस पनि पिउनु। साह्रै कडा।
ल ल, हो, तपाईँको यो प्योर कोदोको त कडा हुन्छ नि छु, कडा राम्रो हुन्छ है। फेरि स्वास्थ्यको लागि नि राम्रै भन्छ के अरे।
र कडा भयो भने कोदोको र स्वास्थ्यलाई पनि राम्रो।
स्वास्थ्यलाई राम्रो भयो, त्यही मान्छेलाई।
हाम्रोतिर बनाएको त प्योर हुन्छ नि, कुनै मिसावट हुँदैन।
ल, सिन्कीको सुप पनि दामी भएछ है सुप। सुप मिठो
मिठो हुन्छ।
आज चाहिँ पोर्कलाई अलिकति ड्राई ड्राई गरेर चाहिँ बनाएको, तर एकदम मिठो छ। र साथमा यो सिन्की भयो, सुप चाहिँ मिठो छ त्यो है जो।
पछि भयो, अब यति यति खायो भने 6-7 घन्टा के गर्नु, भोक लाग्छ।
है ल। फेरि यो डिढो खासै हतपति भोक नलाग्ने छु, हतपति भोक नलाग्ने त्यस्तो हुँदो रहेछ गाउँको डिढोहरू। अनि तपाईँको अब यो नुडलहरू चाउचाउहरू त्यो खायो भने चाहिँ अलिक छिटै भोक लाग्ने, तर हामीले डिढो च्याख्लाहरू चाहिँ हतपति भोक नलाग्ने क्या त्यस्तो। मैले चाहिँ त्यस्तो अनुभव फिल भयो।
नेपालको आलुबाटे खोर्सानी हो।
ल ल।
त्यसको सुप पनि मिठो हुँदो रहेछ।
हजुर, राम्रो हुन्छ। यहीँ हालेको भएर चाहिँ हामीले एक्स्ट्रा नटोकेको।
मिठो भएछ, राम्रो भएछ।
हजुर हजुर।
भन्दै हो है, सँगसँगै है।
ल चाहिँ।
यसको त्यो यस्तो आलु सिँगै त्यसमा हालेपछि यसको त्यो बस यसमा पस्छ, बसले एकदम आलुलाई मिठो बनाउँछ।
ल चाहिँ, टेस्टी हुने कि ल।
यो चाहिँ बस पनि कस्तो मिठो।
ल। सट्ट डिढो लिँदै पिउनु पऱ्यो कि। यसरी पिउँदा नि मिठो हुन्छ जो। हजुर। अब गाउँतिर पो त्यो सोसिमको सल्दर बनाउँछ कि, अनि डिढो चाहिँ कमालो मोल्ने, अनि स्वात्त स्वात निल्ने क्या चाहिँ त्यो गर्छ नि, नचपाइकन स्वात्त स्वात निल्छ कि। हजुर। तर हामीले फेरि यो गाउँको चाहिँ अलिक साह्रै राम्रो नि। कोदोको चाहिँ स्वाट स्वाट निल्दछ, कोदो अनि त्यसरी फापर।
तर यो राम्रो छ, मिठो।
सिन्कीको सुप पनि साह्रै मिठो। ठ्याक्कै यो भातसँग नै मिल्ने, ढिँडोसँग नै मिल्ने कि। मिठो भयो।
तपाईँको पनि सिकाउनु भयो।
ल चाहिँ बिस्तारै दिन्छु। ए।
ढिँडो सुप, सुँगुर, कोदोको रक्सी मजाले खाइहाल्छ।
हजुर। कोदो रक्सी, त्यसपछि ओडङ्गे जुस। हजुर, दिनुहोस् न बिस्तारै। कडा छ है।
कडा छ।
बिस्तारै दिनुहोस् अब। बिस्तारै अब पिउनुहोस्।
अब यो चाहिँ बिस्तारै पिउनु।
अब फेरि सधैँभरि पिएर बस्ने होइन, छुट्टीमा कहिलेकाहीँ पिउनु त हो, त्यही भएर होइन। हजुर।
आराम गर्नुहोस्। अब म चाहिँ पिउँदैन, अब पिउने मान्छेले जुस अब पिउनुहोस् त भन्नै पऱ्यो। अब खासै अब जाँड रक्सी त बढी खाने चिज त होइन, सबैलाई थाहा भएको कुरा हो। र चुचुले तर लिमिटले पिउनु भने के तपाईँ ठ्याक्कै है।
कसै म यस्तो स्ट्रङ रक्सी पिउँदैन, नेपालबाट आयो नि होइन, हाम्रो घरमा बनाएर राम्रो छैन।
हजुर।
गर्दा हुँदा फेरि स्वास्थ्यलाई पनि राम्रो छैन।
स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ नि त।
ढिँडोसँग म्याच पनि हुन्छ।
त्यही त। हजुर।
मेरो एउटै बाँकी रहेछ त, म अझ एउटै बाँकी छ।
मैले पुगेछु, ठ्याक्कै भयो, फुलफिल भयो। ल ल हजुर, अब सबै सबै खाइसिक्यो है, हड्डी र थाल मात्र बाँकी रह्यो।
हड्डी मात्रै।
अनि त्यही हो, अब आजको खाना एकदम मिठो भयो र यहाँले अब धेरैले चाहिँ माया गरिदिनु भएको छ र यसरी नै सधैँ माया गरिदिनुहोस् भन्न चाहन्छु। होइन चुजु? हजुर, मिठो भयो चुजु है?
एकदम राम्रो भयो।
सुपर भयो त्यही त। अनि अब सिस्नु र ढिँडो पनि दामी भएको थियो र अनि फेरि अब यो सुँगुरको मासुसँग फेरि एकचोटि दाजुभाइ बसेर खाउँ न भनेर चाहिँ अनि आज फेरि सुँगुरको मासुसँग चाहिँ मजाले खाइयो अनि साथमा सिन्की, अनि एकदमै दामी भयो। ल अब यहाँहरू जतिले माया गर्नुभएको छ यहाँले मुरी मुरी धन्यवाद भन्दै फेरि हामी नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरू माझ आउँछौँ होइन, टाइम मिलाएर। अहिलेलाई बाई भनौँ है चुजु। ल चाहिँ ल अहिले चाहिँ यहाँहरू सम्पूर्ण चाहिँ हामी बाई बाई भन्न चाहन्छौँ। बाई बाई। ल अब नमस्ते गर्न हात फोर्छ, त्यही भएर चाहिँ एउटै हात हलाउने हो कि।